म चाहिँ अहिले यो राजेश हमालको युगदेखि युगसम्म भन्ने एउटा किताब पढ्दैछु। भर्खरै यो राजेश हमालको भर्खरै यो प्रकाशित भएको किताब पनि हो। अनि यो किताब चाहिँ कस्तो खालको किताब रहेछ भन्दा मलाई त लागेको थियो भन्दा हामी चाहिँ त्यो आत्मकथा पढ्दाखेरि चाहिँ एकदम त्यो सलरर बगेको उनले अब त्यो आफ्नो के अरे कहानीहरू त्यो लेखेको भन्ने त्यस्तो लागेको थियो। तर यो चाहिँ विशुद्ध एउटा अन्तर्वार्ता लिएको रहेछ। अन्तर्वार्तालाई नै यसो यो किताबमा चाहिँ उतारिएको रहेछ। अनि यसमा चाहिँ अब एकदमै म चाहिँ पुरै त अहिले पढेर भ्याइसकेको चाहिँ छैन, यो पढ्दै पढ्दै नै छु। अनि यो किताबमा चाहिँ अलिकति अन्तरङ्ग उसको चाहिँ अब अनेक पाटोबाट चाहिँ कुरा गरेको रहेछ। मेन चाहिँ यो जीवन, सिनेमा र समाजको बारेमा चाहिँ कुरा, किनकि राजेश हमालको कति म चाहिँ अब प्रशंसक भएको भएर पनि कति इन्टरभ्यूहरूमा चाहिँ खुलाएको कुराहरू नै यसमा पनि कति रहेछ। अनि कति कुराहरू चाहिँ अब यहाँ अझ त्यो आफ्नो गर्लफ्रेन्डहरूको बारेमा चाहिँ त्यो अस्ट्रेलियन गर्लफ्रेन्ड अनि त्यसपछि त्यो बेलायतको आफ्नो त्यो गर्लफ्रेन्ड, त्यो विदेशी गर्लफ्रेन्डहरूको बारेमा पनि एकदम खुलस्त खुलेर नै भनेको छ। अनि मलाई चाहिँ यहाँ चाहिँ कहाँनिर चाहिँ अब कतिपय अब यो विशुद्ध साहित्य नै पढ्यो भने चाहिँ त्यसमा चाहिँ त्यो आफ्नो त्यो चरित्र चाहिँ पाठकले चाहिँ आफू कस्तो किसिमको बनाउने भने त्यो आफ्नो त्यो दिमागमा आफूले जस्तो किसिमको बनाउन नै सकिन्छ। तर फेरि यो किताब चाहिँ यो कसैको जीवनसँग आधारित किताब पढ्यो भने चाहिँ त्यो मान्छेको नै त्यो दिमागमा, त्यो मान्छे नै त्यो आफ्नो दिमागमा घुमिराखेको भएर चाहिँ त्यो पाठकले चाहिँ त्यो अर्को चरित्र चाहिँ बनाउन नपाउँदो रहेछ क्या यो आत्मकथाहरूमा चाहिँ। अनि राजेश हमालको हिसाबमा पनि त्यस्तै नै छ। तर म चाहिँ एउटा उसमा गएर चाहिँ म चाहिँ त्यहाँ चाहिँ राजेश हमाललाई चाहिँ म भुलेछु क्या, किनकि मलाई यति त्यो चिजले चाहिँ त्यो के अरे राजेश हमाललाई त त्यस्तो आनन्द दिएको छ भनेर त उसले भन्न त त्यो राम्रोसँग नै खुलाएर भनेको छ त्यहाँ यो घटनाको बारेमा। तर अझ त्यो मैले यो पढ्दै पढ्दै जाँदाखेरि पनि त्यो कुरामा चाहिँ मलाई पनि एकदमै त्यो विषय चाहिँ पढिराख्दाखेरि चाहिँ मलाई पनि कता कता म पनि त्यो हराएछु कि राजेश हमालको किताब हो भन्ने नै। त्यो चाहिँ के छ भन्दा यहाँ त्यो प्रश्नकर्ताले सोधेको छ कि फ्यानहरूको प्रगति गरेको देख्दा तपाईँलाई म प्रेरणा भएको स्रोत भए जस्तो लाग्छ भनेर सोधेको रहेछ। उहाँ राजेश हमालले चाहिँ यहाँ तिनवटा मान्छेको घटनाको बारेमा भनेको छ। यहाँ चाहिँ के भनेको छ भन्दा उहाँहरूको जीवनमा परिवर्तन आएको देखेर खुसी लाग्छ, त्यसले एक खालेको सन्तुष्टि पनि दिन्छ। जीवनलाई खासमा भौतिक सुख सुविधा होइन, यस किसिमको सन्तुष्टिले पूर्णता प्रदान गर्ने काम गर्छ। ससाना ससाना कुराहरूले पनि मान्छेको जीवनमा ठुलो महत्त्व राखिरहेको हुन्छ। यस्ता कतिपय कुरा हाम्रो सम्झनामा पनि हुँदैन। म माझी दाईको फिल्मको सुटिङमा पूर्व जाँदा एकजना युवकले मसँग फोटो खिच्नु भएको रहेछ। उहाँको नाम धर्मेन्द्र रसाइली। पछि उहाँ अमेरिका जानुभएछ। केही वर्षपछि म अमेरिका गएको बेला उहाँले मेरो फोनमा त्यही फोटो पठाउनु भएर उहाँले भर्खरै घर किन्नु भएको रहेछ। घरको उद्घाटन गर्न मलाई अनुरोध गर्नुभयो। म बसेको स्टेटमा त्यहाँ जाने प्लेनको टिकट पनि पठाउनु भयो। प्रशंसकले बोलाएपछि म गएँ, घरको उद्घाटन गरिदिएँ। म त्यस रात उहाँकै घरमा सुतेँ। उहाँ नेपालमा हुँदा भुटानी शरणार्थी हुनुहुँदो रहेछ, तर नेपाल र नेपाली सिनेमालाई औधी माया गर्ने। उहाँ त्यस बेला मसँग एउटा फोटो खिच्नको लागि पनि निकै सङ्घर्ष गर्नु परेको रहेछ। त्यो फोटो उहाँले यतिका वर्षसम्म सम्हालेर राख्नुभएको रहेछ। त्यस्ता कुराबाट फ्यानहरूलाई मेरा ससाना कुराले कति माने राख्दो रहेछ भन्ने थाहा पाउँछु। पछि उहाँले अमेरिकामै एउटा फिल्म पनि बनाउनु भयो। त्यसमा कलाकार मुकेश ढकाल लगायतले अभिनय गर्नुभएको छ। यो फिल्म प्रिमियरमा म सहभागी भएको थिएँ। एक हिसाबले हेर्ने हो भने प्रशंसकले नै कलाकारको महत्त्व बढाउने काम गर्नुहुन्छ। त्यसैले म गाउँ अथवा कुनै सुटिङमा जाँदा मान्छेहरूले मलाई घेरे प्रश्न गरे, ओहो राजेश दाई मेरो घरमा जाउँ भनेर कसैले भन्यो भने उहाँसँग झिझो म मान्दिनँ। ससाना कुराले पनि मान्छेको जीवनमा कति ठुलो महत्त्व राख्छ भन्ने कुरा म एकजना फ्यानलाई सम्झन्छु। एक फेर कतारको दोहामा एयरपोर्ट ट्रान्जिटमा थिएँ। कनेक्टिङ फ्लाइट समाउन बोर्डिङ गेटतिर जाँदै थिएँ। कसैले पछाडिबाट राजेश दाई, राजेश दाई भनेर बोलाउनु भएको सुने। यसो हेरेँ, एकजना नेपाली युवा दौडिँदै आउनुभएको थियो। उहाँका पछि पछि उहाँकी श्रीमती र 5-7 वर्षकी बच्ची पनि थिइन्। मलाई देखेर उहाँ साह्रै खुसी मान्नुभयो। अनि उहाँले आफ्नो गाउँको नाम लिएर तपाईँ हाम्रो गाउँमा, हाम्रो ठाउँमा सुटिङमा आउँदाखेरि कुर्सीमा बसेर सुन्तला खाइराख्नु भएको थियो। म सुटिङमा त्यहाँ तपाईँलाई हेर्न गएको थिएँ, तपाईँको नजिकै बसेको थिएँ।
तपाईँले खाइरहेको आधा सुन्तला मलाई दिनुभएको थियो भन्नुभयो। बच्चा र श्रीमतीसहित मसँग फोटो खिच्दा उहाँ यति खुसी हुनुभयो कि मलाई त्यसको अहिले पनि सम्झना छ। त्यो फ्लाइटभरि मेरो दिमागमा त्यो कुरा घुमिरह्यो। मैले सोचेँ खाइरहेको सुन्तला दिनु कुनै ठुलो काम होइन, जसले पनि दिन्छ। मैले पनि दिएँ र बिर्सिएँ, तर उहाँले जीवनमा त्यो कति ठुलो सम्झना भएर बसेको रहेछ। त्यस दिन मलाई लाग्यो आफूले महत्त्व नदिएको कुरा पनि कसैको जीवनमा यति ठुलो महत्त्व हुँदो रहेछ। त्यसैले जीवनमा महत्त्वपूर्ण कुरा के हो भने सजिलै भन्न सकिँदैन। यो सापेक्ष हुन सक्छ, समय सापेक्ष, उमेर सापेक्ष, अवस्थित सापेक्ष र व्यक्ति सापेक्ष। मलाई मेरो प्रशंसकले यसको बोध गराइदिनु भएको छ। केही त यस्ता प्रशंसक हुनुहुन्छ जसले एकदमै निराशको क्षणमा तपाईँको नाम सम्झेर बसे भन्नुहुन्छ। मैले भारतमा एकजना यस्तै प्रशंसक भेटेँ। भारतको ठुलो सहरमा उहाँ निकै दुःख पाउनुभएछ। कैयौँ रात फुटपाथमा सुत्नुभएछ। पछि 5 स्टार होटलमा काम पाउनुभएछ। काम गर्दै जाँदा म्यानेजरको तहमा पुग्नु भएछ। उहाँ र उहाँ जस्तै युवाहरूले आफ्नै आफ्नै मेहनतले सफलता पाउनु भएको हो, त्यसमा मेरो योगदान छैन। तर उहाँहरूको जीवनको निराशाको क्षणमा एकदमै दुःख बेला आशा जगाइराख्न मलाई सम्झनु हुँदो रहेछ। यो थाहा पाउँदा मलाई असीम सुख, असीम खुसी महसुस हुन्छ। भारतमा भेटिनु भएको प्रशंसक मलाई लिन गाडी लिएर आउनुभयो। दाइ तपाईँ कुन 5 स्टार होटलमा बस्नुहुन्छ भन्नुहोस्, म तपाईँलाई 5 स्टार होटलमा राख्छु भन्नुभयो। मैले किन भनेर सोधेँ। उहाँले भन्नुभयो कुनै बेला म यो सहरमा फुटपाथमा सुत्दा सुत्दा तपाईँलाई सम्झन्थेँ, तपाईँका फिल्म सम्झन्थेँ, तपाईँले हार नखान प्रेरणा दिनुहुन्थ्यो। आज तपाईँ म भएको ठाउँमा आउनुभएको छ, तपाईँलाई म 5 स्टार होटलमा राख्छु। उहाँका यस्ता सफलताका कथा सुन्दा मलाई आफै सफल भएको जस्तो लाग्छ। मेरो सफलता कता कता यस्ता कुरामा पनि निहित छ जस्तो लाग्छ। फिल्म हलभित्र केही घन्टा मनोरञ्जन गराउनु एउटा सफलता हो भने मान्छेलाई जीवनमा अघि बढ्न प्रेरित गर्नु अर्को तहको सफलता हो भने। अनि यो कुरा पढिराख्दाखेरि चाहिँ मलाई पनि एकदम कस्तो आनन्द कि जीवनमा कसैले यस्तो कर्म गर्नु कि जुन कर्मले आफूलाई मात्रै फाइदा होइन कि आफूभन्दा अलि दोस्रो व्यक्तिलाई पनि यस्तै किसिमको त्यो खुसी मिलोस् कि। अनि त्यो भयो भने चाहिँ अलिकति जीवन जिएको पनि अलिकति सार्थकता पाउँछ होला। अनि राजेश हमाल किन अहिले राजेश हमाल छ किन जस्तो लाग्छ भन्दाखेरि चाहिँ यही कुराले पनि अलिकति पुष्टि गर्छ होला कि राजेश हमाल अझै राजेश हमाल बन्नको लागि चाहिँ घचघचाइरहन्छ होला कि यस्तो कुराहरूले। अनि त्यो भएर आजको राजेश हमाल भएको होला। अझै यहाँ अलिक विशेष विशेष कुराहरू पनि उसले राजेश हमालले गरेको छ। अब यो कुरा चाहिँ मैले अझै यो पुस्तक त मैले सबै पढेर त भ्याएको छैन, तर अब यो सबै पढिसकेपछि चाहिँ एकदम निचोडमा योबाट के कुरा सिकेँ भन्ने कुरा चाहिँ म फेरि तपाईँहरूलाई बताउने छु है त भन्दै अहिलेको भिडियोलाई यहीँ अन्त्य गर्छु। अनि कस्तो लाग्यो, के छ, कस्तो लाग्यो, अनि त्यसको बारेमा चाहिँ कमेन्ट चाहिँ गरिराख्नु होला है त।